शोक गरे, शोकाकुल गरे, व्याकुल गरे, आत्मामा अशान्ति भयो। अनि त्यस कारणबाट यमराजले भन्नुभयो, र कसैको पनि मृत्यु भइसकेपछि रुन हुँदैन। एउटा प्रमाण छ। आकाशबाट उडेर एउटा मलेवाको बथान उडेर आइराखेको रहेछ। यमराजले भने जाल फालिदिएछ स्वाट्ट। जाल फालिसकेपछि एउटा सिकारीले फालेको जालमा सारा मलेवाहरू पर्न आँटेका थिए। बुढो मलेवाले भन्यो, बाबु हो, जान हुँदैन, यो कहिल्यै पनि यस्तो हिसाबबाट नजाऊ नजाऊ, जान हुँदैन, मैले भनेको वचन मान, जान हुँदैन। यो आहारा छर्ने कुनै प्राणी पृथ्वीमण्डलमा जन्मेकै छैन नि बाबा भन्नुभएको थियो। यो बुढो आफू देख्ने पनि होइन, हामीले जाम भन्ने ठाउँमा पनि जाँदैन, हामी जाने भएर कप्पा कप गएर खाना भनेर लागेका थिए। जालमा फसाएर सारालाई मार्यो। जालमा फसेका सारा मरे।